हेलो साथीहरू, नमस्ते and welcome back to my channel Raini नाचरिङमा। So आज चाहिँ म मिनी ब्लग स्टार्ट गर्दैछु र मेरो ब्लगलाई हेर्ने नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानल राइनी नाचरिङलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। अनि अघि चाहिँ बुवा बजारतिर जानुभएको थियो अनि त्यहाँ चाहिँ सुँगुरको मासु देख्नुभएछ। अनि अहिले जाडो जाडो पनि छ, जाडोमा चाहिँ तातो तातो पोलेर खानु मन लागेर फेरि सुँगुरको मासु, कान अनि जिब्रोहरू लिएर आउनुभएछ। अनि त्यसपछि फेरि भाउजूले यसलाई चाहिँ म्यारिनेट गरेर राखेको चाहिँ झन्डै 2-2.5 घन्टै भयो। अब यसलाई चाहिँ पोलेर खानुपर्ने हुन्छ। अनि यो मासुसँग खानको लागि अचार पनि चाहियो। त्यसमा चाहिँ म यो धनियाँ हालेर पिस्न लागेको। अनि यो भयो लेटस भयो मासुसँग खानलाई। अनि यो अचारमा हाल्ने खोर्सानी तिनवटा मिक्स भएको छ। अनि यो टमाटर। अनि यो चाहिँ मासु पोल्नको लागि यस्तो बनाउँदै हुनुहुन्छ। यसमै पोलिदिनु पऱ्यो टमाटर। खोइ कोइला चाहिँ कति छ, कोइला नि सकिसकेको छ, मसिनो रहेछ। यही लाउने होइन कोइला? कोइलामा यो टमाटर पनि पोल्नु पऱ्यो अनि अचार बनाउनु पऱ्यो। यसको चाहिँ मासु पोल्नेको लागि रेडी बनाउँदै हुनुहुन्छ हजुरले।
कोइला ए उयो के अरे, ए अन्डा, अन्डा निकाल न
अनि यहाँ चाहिँ हाम्रो लोकल कुखुरा छ। ए निस्क्यो झन्डै बच्चा, निकाल्दा आउनु त्यो।
यहाँ अन्डा।
3 4 5 के अन्डा?
हे भगवान्, अन्डा देखाउनु अनि निकाल्नु।
खोइ के को अन्डा? ए ए अन्डा पारेछ नि, निकाल त।
कुखुराको अन्डा।
ए म भाले र पोती यहाँ छ। पोतीले चाहिँ अन्डा दिइहालेछ, निकालौँ। ए लोकल अन्डा, लोकल अन्डा चाहिँ नाइमाले खाएर सकिसक्यो। राम्रो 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 के साह्रो उफ्रेको। यहाँ चाहिँ 5वटा चल्ला छ, 3 4 5। कति तर्सेको। काली पोती बच्चा पनि सब काली नै आएछ। के साह्रो उफ्रेको। 3 4 5, 3 4 6वटा रहेछ यहाँ त, 3 ए 7वटा। कोइला बाल्नुको लागि चाहिँ यसरी मसिनो सिटा पहिला बाल्नुपर्छ, अनि चाहिँ मजाले बल्छ। हजुर लाइटर ल्यायो तिमीले?
खै भनेको।
अनुप लाइटर ले। होला।
अब यत्रो मसिनो कहिले छल्किएला हौ।
यति अन्तिम कोइलै सकियो जस्तो छ।
अँ, अब किन्नु गयो भने मात्रै माथि।
यो पनि किनेर ल्याएको?
अनि बाउले किनेरै ल्याउनु भएको त। यहाँ रक्सी पार्दा मात्रै हो नि त हुने भनेको त। जाँड बनाउँदा रक्सी पार्दा टाइम लाग्छ। रक्सी पार्दा अब जाँड बनाउँदा पनि धेरै कोइला निस्किँदैन।
अनि है कस्तो म बराम देखिरहेछ भन्। अनि तँलाई हेर्न, अनि आज मासु खाने होइन त?
ए भयो।
यता हेर्न, पहिला हेर्न।
खाने। ए भयो क्या।
ल साथीहरू, म चाहिँ अब आज चाहिँ सिलौटामा अचार पिस्न लागेको। सो सिलौटा मजाले धोइसकेको छु। अनि यहाँ छ खोर्सानी मसिनो मसिनो काटेर ल्याएको, किनभने अहिले पिस्न सजिलो हुन्छ नि त। अनि यहाँ धनियाँ छ, अहिले धनियाँको सिजन हो, त्यही भएर धनियाँ पनि टन्नै लगाइदिएको। अनि यहाँ टिमुर पनि छ साँच्ची, यहाँ टिमुर पनि छ, यहाँ नुन। यति त खोर्सानी हुन्छ होला, लगाइदिउँ के गरौँ नि, अझै फेरि हुँदैन हरियो है।
लगाइदिनु।
अचारहरू त अहिले त मिक्सर आएर क्या, नत्र त सिलौटामै पहिला मसलाहरू अचारहरू प्रायः यहीँ पिसिन्थ्यो। यो सुकेको जस्तो डर हुन्छ। अर्ग्यानिक टेस्ट त यही सिलौटामा आउँछ नि, तर मान्छेलाई सुविधा धेरै भयो क्या। समयअनुसार सुविधा पनि युज गर्नै पर्यो साथीहरू। तर आज चाहिँ मैले सिलौटामा, तर यो सुकेको खोर्सानी चाहिँ ल मसिनो भयो, अब धनियाँ लगाइदिन्छु। यस्तो बल पर्छ नि यहाँ चाहिँ फेरि। ल खुर्सानी र धनियाँ पिसिसक्यो। अब यसमा चाहिँ टमाटर, पोलेको टमाटर पिस्नु पर्ने छ नि, मिक्स गरिदिन्छु म। ल, यो चाहिँ सकियो। टमाटर चाहिँ मजाले पोल्दै हुनुहुन्छ भाउजूले आगोमा, ए कोइला भयो त नि, कोइलामा। अनि मजाले के अरे गल्किने पाएको छ नि।
होइन, यो गल्किँदैन यो।
हो।
यो टमाटरै त्यस्तै खालको नि।
उफ, मजाले पोलेर भयो। अब यसलाई चाहिँ मजाले फेरि सिलौटोमा पिस्छु। यो टमाटर चाहिँ यसलाई चाहिँ म मसिनो काट्छु नि त, सजिलो हुन्छ कि पिस्नलाई नि। यसो गरेर अचार बनाउँदा पनि रातो पर्नेछ। यसो गरेर चाहिँ सजिलो हुन्छ। आधा आधा सिलौटोमा अट्दैन कि। ल, हातैले गरिदिन्छु। ल, अब यो खोर्सानी मिक्स गरिदिन्छु ल है। हातैले गरिदिन्छु है। हात सफाइ। यो टमाटर धनियाँको अचार चाहिँ चट्ट केसँग खाने भन्दै त है?
सेकुवा।
सुँगुरको कान भन्न। अलि जान। म झार्छु अलिकति। मेरो मासु पोलेर खानु पनि गाह्रो पो छ त हौ, यसरी कोइला बाल्नु पऱ्यो। पुग्छ होला है यति कोइलाले?
कोइला नै यति छ त, पुऱ्याउनु पऱ्यो। यसरी हुन्छ।
अब त्यसलाई चाहिँ
कान मुनि के गरौँ? कान पोलिहाल्यो अगाडि।
अँ, कान पोल्नु।
कान त टाइम लाग्छ।
कान यो चाहिँ जिब्रो रहेछ। जिब्रो अलिक ठुलो काट्नुभयो क्या बाउले? जिब्रो अलिक पातलो बनाउनु भएन क्या? यो त नि ठुलै रहेछ त। हजुर, बाउलाई खुब खानु मन लाग्यो अरे कान जिब्रो होइन कान। ल, अब यो मासुलाई चाहिँ म मसिनो काट्छु है त। आज यहाँ बाहिर खाने भनेर तातो तातो, जाडोमा सेलाइहाल्छ नि त, त्यही भएर यहीँ तातोमै पोल्दै खाँदै गर्नु भनेर चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। अच्छा, तातो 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 ओभरै तातो भयो। यहीँ टिप्दै खानुपर्छ है। अथवा यो त तातो।
त्यो कान।
कान होइन यो?
पायो छ कि छैन त्यो यो?
पायो छ नि। कान, जिब्रो।
जिब्रो त यहाँ छ।
आज बाउलाई जाडोमा खाउँ खाउँ लाग्यो अरे क्या, त्यही भएर फेरि लिएर आउनुभएछ कान र जिब्रो। जिब्रो पनि मिठो त मिठै हुँदो रहेछ। ल त म यहाँनिर ट्राई गर्छु है त। यो भयो कान है यो त साथीहरू। अब यो चाहिँ आज म यो फर्स्ट टाइम माइक युज गर्दै थिएँ, कस्तो साउन्ड आउँदैछ।
आमाले बोल्दै माइकमा के भन्छ? के बोल्नु मन छ?
बोल्नु नि। हेलो, राम्रो।
हेलो उमा। हेलो। म त मासु पो खाँदैछु त। हेलो।
ल साथीहरू, हामी चाहिँ बाहिर खानु पऱ्यो भनेर मैले सबै बाहिर लगेको थिएँ। बाहिर त चिसो हावाले खानै सकिएन, फेरि भित्र लिएर यहाँ बाउले काट्दै हुनुहुन्छ। को मासु पायो?
सुँगुरको हो, जाडोमा यसो खानु मन लाग्छ। त्यो कान र जिब्रो लिएको। कान जिब्रो मिठो हुन्छ जाडोमा। अनि कहाँ राख्नुपर्ने यहीँ?
अँ, त्यहीँ राख्नु, यता छ। हामी चाहिँ आज डिनर खाँदैछौँ।
पहिलो ठाउँमा ल्याउनु त्यो।
अहिले सबै एबिसी लेखेको यो त गलेको छ।
हो। ल साथीहरू, आजको डिनर चाहिँ यहाँ रेडी भइसक्यो। छोरी र मसँगै खानुपर्ने अरे, छोरी चाहिँ मैसँग खाने अरे। हो छोरी, साइडमा अचार लाउनु पऱ्यो। ल ल ल, अघि पिसेको अचार यो चाहिँ सिलौटाको होइन यहाँ चाहिँ। ल ल खाऊ न लु तिमी र म। हस्, लुगामा लाग्छौ छोरी, अलि यसो गर न। अनि यो साग, यो साग कहाँ राख्नु? यहाँ राख्नु, यहाँ राख्नु केही हुँदैन। अब सिन्कामा चाहिँ कसले सिकायो नि यसलाई फेरि? भन न साथीहरू, म चिची खाँदैछु यसरी भनेर।
ढोक्नै सकेन क्या।
हड्डी होइन त्यो, पुच्छर चाहिँ खाइरहेछ नि, कहाँ टेर्नु छ त?
अँ, पुच्छर थियो।
ए कान यो त खानु फेरि।
कमलो मान्छे भेटेन त त्यसले।
होइन, यहाँ छ ए ल, त्यो हुँदैन, सक्दैन।
ऊ त्यहाँ छ, ऊ त्यहाँ।
यो कान हो।
त्यो देऊ त।
छ यहीँ हो। ए फुपाले दिनुभएको यो चिची देखाऊ हस्। देखाउ ल।
छाला त चामडो पो
चाम्रेसँग पोलेको मासु खानुको मजै बेग्लै छ नि छोरी।
छिर्नु।
हजुर भन न।
तपाईँको चाम्रो छ, तपाईँको चाम्रो छ, त्यही भएर नखाएको।
ल सिन्काले भयो त।
हजुर।
खाने गम गम।
गम गम।
आज छोरीलाई कति जाडो भइरहेछ नि छोरी।
गम।
यो सिन्का चिजो मामा खान आफै खाने।
नगर्नु।
ल यसो भन न साथीहरू, चिची भन न। ल
साथीहरू चिची।
के को चिची भनिदेऊ छोरी?
सुँगुरको।
त्यो मैले छानेको सुकै खानु सक्नु पाउनु।
मासुको सुँगुर फिसको अनि मासु खोर्सानी।
के को मच्छर
हजुर।
खोर्सानी नहाल्ने यो हेर न यो मच्छर।
अलिकति ढाकेको ढाकेको।
ल
म पनि खान्छु।
खाऊ न त,
म काटेर खानु, काटेर खानु।
किन खाने र?
खै त खाम खाम।
ल खाऊ, अबे खानु खाऊ। ए राम्रै मच्छर हेर न। ल हेर यो मच्छर, यता ल्याउ न।
मलाई हेर्दै आँखाको आउँछ चारको।
ए
फुपालाई हेऱ्यो भने हजुर खानै मिठो।
म त खाँदिनँ त।
तिमी त कहाँ खान्छ, त पिरो हुन्छ नि त।
मैले के कहाँको अचार खाएँ त? हँ?
पायो खायो खायो।
कहाँको अचार खायो मैले भनेको।
कहाँबाट भेटाइले सिन्का?
मैले यहाँ चिचीको छैन क्या, चिचीको छैन।
सिन्का
म सिङ्काडा होइन।
खाँदा खाँदै सेलाइहाल्छ हौ जाडोमा त।
सँग पनि हुन्छ।
यी महारानीको हाल चाहिँ यस्तो छ है, यस्तो छ है, आफै खाने भनेर। यता हेर त, राम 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 राम। अब यो लुगा घाम लागेको छैन, सुकायो भने ए धोयो भने
यो अलिअलि फोहोर भयो भने हुन्छ।
अब हेर्नु, अब यस्तो हुन्छ अब घर।
सबै चिल्लो लाग्यो। नै खाने कि नखाने? यता हेर त, यस्तो छ हालत अनि राम्रो।
ऊ आमाको।
आमासँग भिडियो बनाएँ, त्यसपछि त आफै बनाउने भने त्यसो पो गर्नु थाल्यो त। यस्तो चाहिँ कसले खान्छ? यसरी चाहिँ कसले खान्छ? हे लु, ब्याड हेबिट त्यस्तो।
फ्यानहरू हुन्छ।
फ्रेन्डहरू त्यसो खानु न त।
फ्रेन्डहरूले कुरी कुरी भन्नुहोस् न।
कुरी कुरी।
कुरी कुरी।
लु कम कम खाउ त, लु पोखाइहाल्नु। राम राम राम, आज त यो त के हो यस्तो?